स्वागत छ सबैजनालाई फेरि पनि अर्को नयाँ क्याम्पिङ भिडियोमा। अहिले चाहिँ म आइसकेको छु मेरो फेभरेट ठाउँमा, हाम्रो घरदेखि नजिकको एकदमै फेभरेट ठाउँमा। यो ठाउँलाई चाहिँ यता माथि नातिन डाँडा भन्छ, अनि यो चाहिँ हाम्रो अब सल्लेरी, हाम्रो मसुरपाटाको। सो यस्तो बवाल ठाउँ छ नि यो। आज फेरि पुरै कुहिरो लगाइरहेछ। सनसेट पनि हेर्ने भनेर छिट्टो आएको थियौँ हामी घरबाट, तर टाइम धेरै नभए पनि अँध्यारो भइसक्यो क्या सबै यो हुस्सुले गर्दाखेरि। हावा पनि चलिरहेछ, माथितिर अलि धेरै नै हावा चलिरहेछ, तर यतातिर हल्का न्यानो नै रहेछ। होप राति हावा नचलोस्। अँध्यारो हुनै थाल्यो, त्यही भएर सबैभन्दा पहिला टेन्ट सेटअप गरिहाल्छु म। गोस्तीले सामान ल्याउँदैछ, हल्का सामान छुटेको थियो, त्यही भएर सामान लिन गएको छ। सो एकछिनमा आइहाल्छ ऊ पनि। मैले चाहिँ टेन्ट सेटअप गरिहाल्छु। आज आरा पनि ल्याएको छ है। यो सल्लेरीमा सुकेको ठुटाहरू टन्नै छ, त्यही भएर काट्न सजिलो हुन्छ कि आराले। माथिबाट सल्लो काटेको, तर मुनिको ठुटा रहेको सुकेको टन्नै छ, त्यही काट्नुपर्छ। हावा चल्न थाल्यो त फेरि। हैट, हावा चल्यो भने त कहाँ यसरी दिन्न, उता पो लगिदिन्छ त। अहिले त बल्ल आज मेरो फेभरेट ठाउँमा क्याम्पिङ गर्न पाइने भयो के। स्या स्या भइसक्यो। ल गोस्ती पनि आइसक्यो, अब रमाइलो हुन्छ। हावाले त लान्न, हावाले नलाने गाड्न परेको र पोल गाड्न परेको र आज त। आज पोल गाड्दैन भने चाहिँ रातिको ग्यारेन्टी हुन्न। आगो बल्न दिन्न कि भन्ने कुरा हो कि मेन भनेको। सो साथीहरू, हाम्रो नेपालको झन्डा चाहिँ मैले यहाँ टाङ्दिएँ। अरू अड्डाउने अप्सन थिएन हामीसँग। टेन्ट सेटअप गरेर पनि भ्याइयो। अबको काम भनेको दाउरा खोज्ने। सुक्यो सुक्यो, केही त भन्दिनँ नि हो।
भन्दैन, काटेको नि।
फाइनल्ली दाउरा जुटाएर पनि भ्याइयो। सो यता सोल्टीले चुलो बनाउँदैछ। चुलो अलि लामो गरौँ न है, ओह्रसम्म। पानी बसाल्न लागेको छौँ यहाँ। ट्याक्कै भयो त। चाउमिनमा हाल्ने सबै सामान ल्याएका छौँ, सबै त नभनौँ, यो सिमला मिर्च, गाजर, अनि त्यो अजिना, अनि टमाटो केचप, सोया सस, कुखुराको मासु, त्यही हो, यति सब हाल्ने हो। नुन, बेसार, तेल त्यो पनि हाल्न पऱ्यो। जस यति हालेपछि त मिठो कसो नहोला, पकाउने शैली मिल्न पऱ्यो। प्याज पनि हाल्न पर्छ क्यारे, बिर्सेको। सो साथीहरू, तताएको पानी, मनतातो पानी, पानी चाहिँ एकदम पिउनुपर्छ कि। भयो भयो। अब चाहिँ कटिङतिर लागिहालौँ। दुईवटा सिमला मिर्च छ, अनि हामीसँग एक पाउ गाजर छ। गाजर त धुनुपर्छ होला यार, हो नि त। कस्तो खालको लाम्चो काटु? हँ? ठ्याक्कै यो सिधा सिधा खालको होइन? मसिना जो हो। राति राति चाउमिन बनाएर खाने भइयो, त्यो पनि चिकन चाउमिन गाइज। अब चाउमिन खाइसकेपछि भात खान कतिको जाँगर लाग्छ। खाना खाए जस्तो त हुन्न कि है, भात खाए जस्तो त जति गरे पनि।
ग्राउन्ड पनि नजिकै छ मसुरपाटाको, पचेन भने एक फेर दुगुर्न जाने र आएर क्रिकेट खेल्ने, मोबाइलको लाइट बालेर अनि आएर फेरि खाने पकाएर। त्यहीँ धोइन्छ होइन। हामीलाई आज टाइम लागेको भनेको दाउरा खोज्न हो के। पहिला आराले काट्यौँ है अलिकता, त्यसपछि भएन, सकिएन, अनि यहाँ तल दाइकोमा गएर खुर्पा नै लिएर आयौँ कि, ठुलो खुर्पा, त्यसले ट्याक्क काटेर यहाँ राखिदिएको छौँ। यो चाहिँ मस्त बल्छ।
पानी आउँछ फेरि।
त्यो पनि हो। तिमी दिमागवाला छौ के? सधैँ आगो बल्दै छ र। पहिला मासु भुट्न पर्ने, भ्यू त बवाल हुन्छ। ठिक छ। हाम्रो देशको झन्डा देख्दाखेरि भित्रैदेखि अर्कै फिलिङ आउँछ क्या। अलिकति मासु। त्यति हो, यहाँ छ।
अमिलो बनाएर खाऊँ न।
धेरै नै भयो, भयो। यत्तिको बनाउनु त कडा कुरा हो नि यार हामीले है।
कडा हो यार। पुरै नुना नुन छ।
आजको ब्रेकफास्ट है गाइज, यस्तो मिठो भएको नि चाउमिन। कागतीको टेस्ट पनि आइरहेको के, कस्तो मिठो। भर्खर एउटा कुरा थाहा पाएँ मैले, चाउमिन खाइसकेपछि 15-20 मिनटसम्म पानी खान हुन्न अरे। चाउमिन खाँदै गर्दा पनि पानी पिउन हुने रहेछ हो यसले भनेको। जस यो नत्र भने फुल्लिन्छ अरे क्या पेटमा गएर। यो नराम्रो बानी हो क्या मेरो, खाना खाएपछि पानी चाहिने के। खाना खाएको आधी घन्टापछि पानी पिउनुपर्छ भन्छन्, कि खाना खानाभन्दा पहिले कि खाना खाएपछि। मलाई खाना खाँदाखेरि नै पानी पिउन मजा लाग्छ कि, सो यो बानी बिस्तारै छोड्नु पर्यो हो। गोपी चाहिँ बन्दा छुट्याइयो आज।
त्यो हाल्ने चाहिँ होइन, मैले साग लिन्छु भनेको।
साग हाल्ने भने त बवाल हुन्छ यार। चाउमिन पनि मस्त खाइयो। यसो पर गएर दाउरा पनि लिएर आएँ मैले, अलिकता, धेरै होइन, मजाले पोल्नको लागि अलिकता सल्लाहको दाउरा लिएर आएँ, सुकेको सल्लाहको, काट्न नसकेर टुक्रा टुक्रा परेको लिएर आएँ। अनि अब हामीले मासु पकाउँदैछौँ। चाउमिन खाएको अलि बेर पनि भयो, हल्का त पच्यो।
यसरी हालेपछि मासु फेरि एकदम दह्रो के।
दह्रो हुन्छ।
पाडै बन्छ कि मासु।
बवाल बनाएको जस्तो केटा। भ्यू चाहिँ यस्तो छ, लाइटहरू बलिरहेछ पारितिर, हावा चल्न थालिसक्यो क्या। हाम्रो देशको झन्डा फरफराइरहेछ। लेग पिस रेडी भइसक्यो। बास। यहाँ पानी तताउन बसालेको छौँ फेरि। तातो पानी बाहेक अरू पानी त खानै भएन क्या। अनि यसो चिसो पानी खाएको कस्तो भएको क्या। मस्त बसेर अब भुजा र मासु अनि तातो पानी खाँदैछौँ। भात बसाल्न बाँकी नै छ। दामी बनाएको छ केटोले, जे होस् मासु। 11 बज्न थाल्यो। यत्रो बेर मस्त भित्र गफ गर्दै खाइयो दुइटाले। अब चाहिँ खाना पकाउँ। यतिखेर खाना पकाउन थालेछौँ क्या। यहाँ यी चामल हाल्दैछ सोल्टीले। सबै हालिस्, सकिन्छ त्यति भात। अहिले भने हावा चले छैन, अलि न्यानो भयो है अघिभन्दा। चिसो त फेरि अति नै छ, छन त। हावा नचलेपछि एक लेभलको चिसो घटिहाल्छ। फुक्दा फुक्दै फ्यान पनि कालो भएछ यार। लगभग लगभग रातिको 11:30 बजे खाना पाकेर रेडी भइसक्यो। भात पनि, मासु अघि नै पाकेको हो। आगो मस्त बलिरहेछ, हावा पनि चलेको छैन। अघि त यस्तो चिसो भएको थियो नि, ओहो हो हो हो।
हामी त भित्र गएर टेन्टको त्यो ढोका लाएर मजाले बसेर खाएको कि बाहिर अति चिसो भएर। अहिले त फेरि यस्तो आनन्द आइरहेछ नि। आज गोस्तीले यति खाने भयो गाइज, भात पनि खिर जस्तो देखिरहेछ यार। भ्यू हेर्नु न भ्यू, आमामामा लाइटहरू है। भिडियोमा त्यस्तो राम्ररी देखेको छैन जति आँखाले मैले देखिरहेको छु कि। यति बवाल देखिरहेछ नि भ्यू यहाँबाट। यता पनि त्यस्तै देखिरहेछ। फाइनल्ली खाना खाने टाइम आयो, यतिखेर भइसक्यो है। अब खानुपर्छ। उसले थालमा, मैले चाहिँ फुल के भन्छ यसलाई रे, ताप्केमा खाँदैछु। रमाइलो छ। केटोले जो खाना एकदम मिठो बनाएको छ, एकदम टेस्टी। सुत्ने बेलामा भात खाएपछि त आनन्द हो क्या, हाम्रो लोकल, हाम्रो नेपाली स्टाइल। विदेशतिर त पराई मान्छेहरूले बेलुकामा हल्का खाना खान्छन् रे, फ्रुटहरू यताउता, बिहानमा चाहिँ खान्छन्। तर हामीले अब नेपालमा त्यही हो, बिहानमा पनि पेलेर, बेलुकामा त झन् पेलेर, बेलुकामा त झन् मिठो मिठो, बिहानमा त जस्तो भए नि भयो, सुत्ने बेलामा त हल्का खानुपर्ने हो नि। के गर्नु, थाहा छ तर इम्प्लिमेन्ट गर्न सकिन्न। कति छिटो खाने रहेछ यो मान्छेले। ओहो, त्यत्रो भात भ्यायो यार, मैले त खानै सकेँ होइन। सोल्टीको पेट चाहिँ मान्नै पर्छ है, यति खाइदियो यति खाइदियो, खाना पनि भ्यायो, अब कराईबाट पनि खाइरहेछ। यसको पेटलाई मान्नै पर्छ। मैले भने भ्याउन नसकेर यहाँ तनाव छ के, खतरा यति यत्रो ज्यान त लागेको होइन।
Tomorrow. 6 बजिसक्यो।
ओके।
A few moments later.
खाइस् सबै। खै तेरो दोस्त? सोल्टीहरूले बिहान बिहानै डराउनु दिएर यार, मस्त खाइदिएर आएर यो के चबाएको चबाइदियो। सुत्न पनि दिएन न राम्ररी यार। यसो सुत्छु भनेको त क्रुम क्रुम गरेको आवाज आउँछ र बाहिरबाट। गुड मर्निङ सबैजनालाई। बिहान बिहान यस्तो तर्साइदियो यो कुकुरहरूले, दुईवटा कुकुर, उहाँ पारीको घरको कुकुर आएको रहेछन्। बाहिर आएर त सुतेको बेलामा करम करम चबाएको आवाज आउँछ कर। ए मैले त के हो, हिँड्दै आएको पनि थाहा पाएँ कि। यस्तो तर्सेँ नि म। ओहो, मान्छे भएको ठाउँमा त बाघहरू खासै नआउनु पर्ने नि त, नजिक आगो पनि छ। अचम्म परेँ, आगो भएको ठाउँमा त आउन्न, आएर चबाइरहन्। फेरि हिम्मत गरेर मुनिबाट त्यो टेन्टको भित्रको ढोका खोलेर, बाहिरको नखोलिकन मुनिबाट भिडियो गरेको त यो दुइटा आएर मस्त खाइरह्यो क्या। चिनेछन् नि त मलाई, त्यही भएर यिनीहरू भाग्दा नि भागेनन् के। ऊ घरको हुन्, रुद्र दाईको घरको कुकुरहरू यहाँ कसरी आएछन् हो? अघि गोस्ती गयो नि त बिहानै, त्यसैको गन्ध सुक्दै आयो। भ्यू हेर्नुहोस् गाइज, भ्यू आमामामामामामा, हैट, यो पो हो त यार। यत्तिको देख्न हेर्न पाइएला भनेर त सोचेको पनि थिएन मैले यहाँबाट। हेर्नु त सनराइज भएको, आम्बो वर्थ it यार, अति वर्थ it. हैट, यो पो हो त यार, यस्तो बबाल यार, हैट। यो डाँडाले छेक्छ होला भनेको थिएँ कि, तर यता साइडबाट देख्दो रहेछ सनराइज। बिहान चाँडै उठ्नुको फाइदा चाहिँ यस्तो हुन्छ है। त्यो कुकुरहरू अझै पनि त्यहीँ छन्। लोकेसन चाहिँ यही हो आजको। यस्तो बवाल छ ठाउँ है, अति राम्रो ठाउँ छ नि यहाँ त। भ्यू पनि बवाल देख्छ। यताबाट सनराइज भइरह अनि यताबाट हिमालको भ्यू हेर्नुहोस् अब कस्तो देखिन्छ। ल, यताबाट हिमालको भ्यू हेर्नु न, आमा सही देखिरह नि हिमालको भ्यू पनि। ठाउँ त नेक्स्ट लेभल छ है। अब प्याकिङ गरौँ। यति त प्याक गरिसकेँ। टेन्ट अनि म्याट निकाल्नु पर्यो बाहिर। हावाको लहरसँगै उडिरहन मन भो, तिम्रो त्यो बासना मनमै चल्यो रे। घाम माथि पुगिसक्यो। सो गाइज, आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। अब म चाहिँ घरतिर लाग्छु, अर्को भिडियोमा भेटौँला।